200 रुपियाँ पैसा भाइ भोलि म आउँछु भनेर दिएर गयो, गाडी बन्द भयो। आज 10 दिन भयो होइन, गाडी यहाँ राखिरहेको छ।
बिहान र बेलुका खाना दिएर मात्रै पुग्दैन नि, मान्छेलाई भोक लाग्छ, चिया खान मन लाग्छ, बिहान टोइलेट जानुपर्छ, पैसा हुँदैन, पैसा बेगर टोइलेट छिर्न पाइँदैन।
सरकारले लकडाउन गरेको आज 12 दिन भइसक्यो। विराटनगरको सडक सुनसान छन् यति बेला। बाहिर बसौँ पुलिसले गाडीभित्र बस भन्दै कराउँछ। गाडीभित्र बस्यो घामले गाडी तातिएर बसिसक्नु हुँदैन। विराटनगरको बस पार्कमा भेटेका 19 वर्षीय युद्ध भण्डारी आफ्नो पीडा सुनाउँदै गरेका भेटिए। उनी विगत 4 वर्षदेखि गाडी लाइनमा काम गर्दै आएका सहचालक हुन्। उनी जस्तै शङ्खशोभा घर भएका 22 वर्षीय सुभाष तामाङ धरान विराटनगर रुटमा चल्ने सलेरी यातायातका सहचालक हुन्। उनको पनि पीडा आफ्नै छ। गाडीका धनी र चालकहरू आफन्त बोलाएर घर गए, तर आफूहरू यही बस पार्कको गाडीभित्रै दिनरात बितायो। अलिअलि भएको पैसा पनि सकियो। यो पनि तामाङको आफ्नै पीडा हो। अहिले जसो तसो बस पार्क व्यवस्थापन समितिले खाना खानको लागि केही दिनदेखि सहयोग गरिरहेको छ। कोरोना भाइरसको संक्रमणको जोखिमबाट बच्नको लागि सरकारले लकडाउन गरेसँगै उनीहरूको पनि जीवन लकडाउन जस्तै भइसकेको छ। दिनमा घामको राप अनि रातमा मच्छरको बात भने झैँ उनीहरूको दैनिकी जीवन यसरी नै बितिरहेको छ। उनीहरूको त्यही बसमा बास हुन्छ, मच्छरले पनि त्यत्तिकै सताउँछ। यो त उनीहरूको लागि अब सामान्य नै बनिसकेको छ। विराटनगरको बस पार्कमा अहिले 15-16 जना गाडीमा काम गर्ने मजदुरहरू घर जान नपाएर अलपत्र भएर बसेका छन्। उनीहरू आफ्नो घर परिवारबाट टाढिएको पनि आज लगभग 12 दिनभन्दा बढी भइसक्यो। घर जाने रहर हुँदाहुँदै पनि जान नपाएर अलपत्र भएर बसेका केही मजदुरहरूको आफ्नो पीडा हामीसँग यसरी राखेका छन्।
लगभग 11 गतेदेखि नै बसाइ बसाइ भइरहेछ, बसी बसाइ भइरहेछ।
अनि यो लकडाउन भइसकेपछि के छ त, कसरी चाहिँ अनि जस्तो दैनिकीहरू अब बिहान बेलुका खानाहरू नास्ताहरू खानुपर्छ, कसरी गर्दै हुनुहुन्छ त?
दैनिक सर अब पैसा भइजेल आफ्नो गोजीबाटै खाइ भयो। अब अहिले पैसा सैसा पनि सकिसक्यो। अब यहाँ बस पार्कमा यसो हाम्रो यहाँ कोही ठुल्ठुलो मान्छेहरूले यसो खाना बिहान बेलुकालाई व्यवस्था मिलाइदिनु पर्छ। अहिले समस्या सर अब बिजेको छ नि, अब जस बिहान र बेलुका खाना दिएर मात्रै पुग्दैन नि, मान्छेलाई भोक लाग्छ, चिया खान मन लाग्छ, बिहान टोइलेट जानुपर्छ, पैसा हुँदैन, पैसा बेगर टोइलेट छिर्न पाइँदैन होइन। अब चिया खान मन लाग्छ, अब दिउँसो नास्ता खान मन लाग्छ, बिहान नास्ता खान मन लाग्छ, छैन। दिनमा एकचोटि पूर्व जाने गाडी एउटा र पश्चिम जाने एउटा र पार जाने एउटा, त्यसरी हालिदियो भने सबैलाई सजिलो हुन्छ कि जस स्टाफहरू पनि त घर जान पायो नि त, घर त पुग्छ।
गाडी बन्द हुनुभन्दा अगाडि अब जस्तै भोलि गाडी बन्द छ भने आज जस्तो जस्तै अब यहाँ माथि यो टिचिङ हस्पिटलको त्यहाँको जस कर्मचारी रिजर्भ थियो होइन, अनि त्यहाँबाट चाहिँ जस्तै उहाँहरूलाई चाहिँ इटरी लगाएर फेरि यहाँ छोड्नुपर्ने थियो।
हजुर,
अनि त्यहाँबाट दाइ भोलि गाडी बन्द हुँदैछ, हामी धरानै बस्नुपर्छ भनेको, ए भाइ छोड्दै भोलि बन्द हुँदैन भन्यो, स्वाट्ट गाडी ल्याएर त्यहाँ तेर्साइदियो। भोलिपल्ट स्वाट्ट बन्द भयो, 200 रुपियाँ पैसा भाइ भोलि म आउँछु भनेर दिएर गयो, गाडी बन्द भयो। आज 10 दिन भयो होइन, गाडी यहाँ राखिरहेको छ।
तपाईँ कुन गाडीको स्टाफ हो?
म 3516 होइन, गाडीको नाम सल्लेरी यातायात हो, धरान चल्ने, धरान विराटनगर चल्ने।
अनि तपाईँसँग चाहिँ त्यतिखेर तत्कालीन चाहिँ तपाईँसँग खर्चहरू थियो थिएन?
खर्चहरू थियो अब जस गोजीमा हुन्जेलसम्म चाहिँ अब यताउता खाइयो होइन। अहिले चाहिँ अब यता दाइहरूले यहाँको ठुल्ठुलो दाइहरूले चाहिँ यहाँनिर खानाहरू भनिदिनु भएको छ, त्यहीँ गएर खान्छौँ। अनि सुताइ चाहिँ गाडीमै हो।
हाम्रो काठमाडौँबाट यहाँ आएको दिनको भोलि दिनदेखि अब गाडी नचल्ने भयो। अब गाडी थन्काइदियो, सबै गुरुजीहरू सबै आफ्नो बाटो लाग्न सक्नुभयो, हामीहरूले छोडिदियो।
अनि खानपिन चाहिँ कसले बेरिरहेछ त अनि?
खानपिन त हामीसँग 1500 रुपियाँ थियो त्यति बेलासम्म। तपाईँको हिजो अस्तिसम्म हामी होटलमा खायौँ। अब हिजोदेखि यो महानगर कमिटीले व्यवस्था गरेको भोजन हामीले खाइरहेका छौँ।
ए अनि अहिले चाहिँ मच्छर धुप
ऊ अन्डा क्यारेट बालेको।
ए अन्डा क्यारेट छ?
अघि आएको थियो त्यही बालेको।
कहाँ सुत्नुहुन्छ?
पछाडि।
अनि पैसाहरू चाहिँ छ छैन त अनि अहिले तपाईँहरूसँग नास्ता खान?
कहाँ 11-12 दिन भइसक्यो त गाडी बसेको, कहाँ पैसा हुनु।
उनीहरूको यो पीडा राज्यले सुनिदिनुपर्छ। यसरी अलपत्र भएर बसेका मजदुरहरूलाई घरसम्म पुर्याइदिने वातावरण राज्यले व्यवस्था गर्नु आवश्यक छ। आवर विराटनगर.नेटका लागि प्रेम देवान, विराटनगर।